धेरैजसो साथीहरूले चाहिँ युके सिजनल वर्किङ भिसा फेरि खुल्छ कि खुल्दैन सर भनिदिनु न भनेर चाहिँ मलाई मेसेज गरिरहनु भएको थियो हैन। आज चाहिँ त्यसैको उत्तर दिन जाँदैछु। अब विशेष गरी चाहिँ युके सरकारले नेपालबाट चाहिँ 2021-22 तिर कामदारहरू एग्रिकल्चरमा लगेको थियो हैन। अब जस्तो अब खेतीपातीहरूको काम भनौँ न, टिप्ने, रोप्ने, काट्ने हैन, यस्तै कामहरू चाहिँ हुन्थ्यो हैन। सो त्यो कामहरूमा चाहिँ थुप्रै नेपालीहरू पनि जानुभयो। नेपालबाट जानुभएका नेपालीहरू चाहिँ धेरैजसो भागेर कोही पोर्चुगल हैन, कोही युरोपतिर, कोही त्यतै चाहिँ लुकीछिपी बस्नुभएको भएर चाहिँ युकेको सरकारले एजी रिक्रुटमेन्टलाई तैँले आफूले कम्पनीमा ल्याएको मानिसहरू कहाँ कहाँ छ त्यसको डाटा देखा भनेर भन्यो हैन। एजी रिक्रुटमेन्टले चाहिँ देखाउन सकेन। देखाउन नसकेपछि युकेको सरकारले एजीलाई ब्यान गरिदियो। त्यसपछि नेपालबाट चाहिँ एग्रिकल्चरमा मान्छेहरू लानै बन्द गर्यो। अनि अर्को कारण भनेको चाहिँ अब नेपालको मेन पावरहरूले पनि धेरै शुल्क लिइदिएको रहेछ। अब लगभग युकेको सिजनल वर्किङ भिसामा चाहिँ त्यही हो 2 लाख जति महिनाको कमाइ हुन्थ्यो हैन। 6 महिना जति चाहिँ त्यहाँ उनीहरूले बस्न पाउँथ्यो, त्यसपछि नेपाल फर्केर आउनु पर्थ्यो। तर नेपालीहरू त बाठो, कोही त्यतै भागिदिने हैन, कोही त्यतै लुकेर बस्ने, थोरै मात्रै नेपाल फर्केर आउनुभयो हैन। तर नेपाल फर्केर जो जो आउनुभयो उनीहरूले धेरै राम्रो गर्नुभयो। किन भन्दाखेरि चाहिँ यदि तपाईँ चाहिँ पहिला युकेको सिजनल वर्किङ भिसामा जानुभएको छ र तपाईँ चाहिँ 6 महिना अथवा त्यो जति समय सीमा तोकिएको थियो हैन, तोकिएको समय सीमामा बसेर फेरि नेपाल फर्किनु भयो र तपाईँलाई चाहिँ त्यही कम्पनीले फेरि आइज मेरो कम्पनीमा काम गर्न भन्यो भने तपाईँ सजिलै जान सक्नु। जो जो भागेर जानुभयो उनीहरूलाई चाहिँ यो सुविधा छैन। UK seasonal working visa apply गर्नका लागि चाहिँ विभिन्न वेबसाइटहरू छ। एजी रिक्रुटमेन्ट छ, कन्कोर्डिया छ, रि रिक्रुटमेन्ट छ, होप्स लेबर भन्ने छ, प्रोफोर्स भन्ने छ, फ्रुटफुल भन्ने छ, यस्तो थुप्रै साइटहरू छ हैन, जुन चाहिँ युकेको सरकारले तोकिदिएका अफिसियल मेन पावर जस्तै हुन् हैन। यिनीहरू चाहिँ एजेन्सीहरू हुन् त्यहाँको। यिनीहरूले चाहिँ विभिन्न देशहरूबाट चाहिँ उसलाई चाहिने आवश्यक कामदारहरू चाहिँ लिएर जाने गर्छ। जस्तो अब एग्रिकल्चरमा, हर्टिकल्चरमा हैन, विभिन्न सेक्टरमा चाहिँ उसले लिएर जान्छ। अनि नेपालबाट पनि अब यसो नेपालीहरूलाई दिउँ न त, अब नेपालीहरू यसो हल्का गरिबै छन् हैन, यिनीहरूको पनि आर्थिक स्थिति हल्का फुल्का उकास दिउँ भन्यो हैन। अब नेपालीहरू मातेर युकेको सरकारले अब नेपालीलाई ब्यानै गरिदियो। केही छैन, अब तपाईँको चाहिँ युके सिजनल वर्किङ भिसामा जान नमिले पनि अरू भिसामा चाहिँ तपाईँले जान सक्नुहुन्छ हैन। अरू थुप्रै भिसाहरू हुन्छ। अब वर्किङ भिसा पनि तपाईँले चाहिँ ट्राई गर्न सक्नुहुन्छ। यदि तपाईँको कोही आफन्तहरू चाहिँ युकेमा हुनुहुन्छ हैन, उसले चाहिँ वर्क पर्मिट निकालिदिन सक्छ भने पनि तपाईँले चाहिँ वर्किङ भिसामा त्यसरी पनि जान सक्नुहुन्छ। अनि तपाईँ चाहिँ स्टुडेन्ट भिसामा पढ्न अनि पढ्दै काम गर्न पनि जान सक्नुहुन्छ। यदि तपाईँको बाबुबाजेहरू चाहिँ युकेको लाहुरे थिए भने उसका छोराछोरीलाई चाहिँ युके आउने सुविधा हुन्छ क्या। युकेमा आएर बस्न, पढ्न, सबै काम गर्ने सुविधा हुन्छ। यदि तपाईँहरूको चाहिँ बाबुबाजे लाहुरे थिए भने पनि तपाईँहरूले चाहिँ युके जान सक्नुहुन्छ। अनि साथीहरू, यो एक दुईवटा एजेन्सीहरूबाट ट्राई गर्दामा केही फरक पर्दैन हैन। तपाईँ चाहिँ अब रोमानिया अप्लाई गर्ने भने यो एजी रिक्रुटमेन्टबाट ट्राई गर्न सक्नुहुन्छ। यसले चाहिँ रोमानियाको लागि चाहिँ एग्रिकल्चरमा अनि कन्स्ट्रक्सन लाइनतिर, होटल लाइनतिर चाहिँ तपाईँसँग चाहिँ केही शुल्क लिएर लाने गर्छ। अझै पनि हल्का फुल्का लगिरहेको छ हैन। यदि तपाईँ चाहिँ रोमानिया जान चाहनुहुन्छ भने यो एजी रिक्रुटमेन्टबाट चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। एकजना साथीले भन्नुभएको थियो क्या, कुन मेन पावरले हो अहिले युकेको चाहिँ सिजनल वर्किङ भिसा खोलिसक्यो, त्यसका लागि चाहिँ मेडिकल गर्नुपर्छ यताउता भनेर मेडिकल पनि धमाधम गराएर छ, यो हो कि होइन भनेर सोध्नु भएको थियो। त्यही भएर चाहिँ मैले यो भिडियो बनाएको हो। र अहिले यो खुलेको छैन हैन, र खुल्ने चान्स पनि एकदमै कम छ। अब सरकारले नै युके सरकारलाई चाहिँ अनुरोध गरेर, नेपाल सरकारले चाहिँ युके सरकारलाई नै अनुरोध गरेर ल खुलाइदिनु पर्यो भनेर चाहिँ सहमतिमा आयो भने बल्ल खोल्न सक्छ हैन। अब त्यो बाहेक नेपालीहरू नर्स पनि गइरहेका छन् है। बरु नर्सिङ पेसामा चाहिँ नेपाली दिदीबहिनीहरू चाहिँ इक्जाम पास गरेर हैन जानुपर्छ, त्यसमा चाहिँ गइरहनु भएको छ, कोही प्रोसेसमा हुनुहुन्छ हैन। सो एउटा तरिका यो पनि हो। अरू थुप्रै तरिकाहरू पनि युके जाने छन् हैन। सो अब तपाईँहरूले चाहिँ युके सिजनल भनेर चाहिँ कुरेर नबस्नु होला हैन, बरु अरू युरोपतिर चाहिँ तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। यही थियो साथीहरू आजको भिडियो। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला। अनि जरुर मैले डिस्क्रिप्सन तथा कमेन्ट बक्समा चाहिँ लिङ्कहरू दिएको छु हैन, त्यो लिङ्कहरूलाई चाहिँ तपाईँले चेक गर्नुहोला। हस्, बाई बाई।